जय मसीह। आजको लागि वचनखण्ड दोस्रो तिमोथी 3:15-17 सम्म। पावलले तिमोथीलाई लेख्छन्, तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। यदि हामी यस खण्डको पृष्ठभूमिलाई हेर्छौँ भनेदेखि पावलले आफ्नो चेला तिमोथीलाई आखिरी दिनहरूमा मानिसहरूमा आउने भक्तिहीनताको बारेमा उसले लेख्दछन्। सबै तरिकाको घृणात्मक क्रियाकलापहरू, अस्वाभाविक कुराहरू, बाइबल विरुद्धको कुराहरू मानिसहरूमा हुनेछ। तर जसै तिमी बाल्यकालदेखि नै परमेश्वरको वचनमा परिचित छौ, त्यसमा अडिग रहो भनेर आफ्नो चेलालाई पावल लेख्दछन्। त्यसै प्रसङ्गमा आज म तपाईँहरूसँग बाइबल अध्ययन र यसको महत्त्वबारे केही कुराहरू बाँडेर तपाईँहरूलाई उत्साह दिन चाहन्छु। बाइबल किन पढ्ने भन्ने सम्बन्धमा हामी हेर्छौँ भनेदेखि यहाँ हामी पाउँछौँ, पहिलो कुरा बाइबलले मुक्तिको निम्ति हामीलाई शिक्षा दिन्छ अथवा बाइबल मुक्तिको बाटो हो। रोमी 10:17 अनुसार पनि पावल लेख्छन्, विश्वास परमेश्वरको वचन सुनाइबाट आउँछ। साँचो परमेश्वरसम्म पुग्ने सिद्ध बाटो देखाउने एउटै मात्र नक्सा चाहिँ बाइबल हो। बाइबलले सिकाउँदछ बाटो, सत्य र जीवनको बारेमा। बाइबलको शिक्षामाथि विश्वास बिना मुक्ति असम्भव छ। त्यसैले क्रिस्टियन जीवनको सुरुवात बाइबलबाट हुँदछ। प्रियहरू, पहिलो कुरो मुक्तिको निम्ति बाटो चाहिँ बाइबल मात्र हो। जसै पावल तिमोथीलाई पनि लेख्दछन्, तिमी बाल्यकालदेखि नै परमेश्वरको वचनमा जसै तिमी परिचित छौ, जसले ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। त्यति मात्र नभइकन त्यसपछि दोस्रो कुरा, बाइबलले मुक्ति पाइसकेपछि पनि ईसाई जीवन जियाइको निम्ति हामीलाई शिक्षा दिन्छ। बाइबल ईसाई जीवन यात्राको नक्सा वा निर्देशन हो। करिब 7 वर्ष अगाडिको घटना हो। दोलखा जिल्लाको जिरीमा रहेको चेर्दुङ नामक डाँडा घुम्न भनी आएको एक परदेशी पर्यटक निधन भएको थियो। दोलखा जिरी प्रहरीको रिपोर्ट अनुसार निधनको कारण बिना निर्देशन गर्ने व्यक्ति अथवा गाइड हातमा एउटा नक्साको भरमा गएको थियो। बाटो जङ्गल, त्यसमाथि पनि दूरी टाढा भएको कारण जाँदै गर्दा बीच बाटोमा पुगेर बाटो बिरायो। त्यसपछि पानी परेर उसको साथमा भएको नक्सा पनि भिजेर हेर्न नमिल्ने भएपछि ऊ जङ्गलमा हराउँछ। हिउँ परेको चिसो, त्यसमाथि भोकले गर्दा करिब एक हप्तापछि उसको मृत्यु भएको भन्ने समाचार चाहिँ चिरी दोलखाको प्रहरीले जनाएको थियो। हाम्रो ईसाई जीवन यात्रा पनि पर्यटकीय जीवन यात्रा जस्तै हो। हामी यस संसारका होइनौँ। हामी यस संसारमा नौलो छौँ, बिराना छौँ। हाम्रो दिन प्रतिदिनको यात्रामा नक्सा बिना हामी हराउँछौँ, गन्तव्यसम्म पुग्न सक्दैनौँ। त्यो नक्सा पवित्र धर्मशास्त्र बाइबल हो। प्रिय, हाम्रो ईसाई जीवन यात्रा बाइबलबाट सुरु हुन्छ। बाइबलले नै सबै बाटोमा डोर्याउँदछ अनि अन्तमा ठिक गन्तव्यसम्म पुग्नलाई सहायता गर्दछ। वास्तवमा नै हामी पापले भरिएको अँध्यारो संसारमा उज्यालो ज्योति छर्न, सबै अन्धकारमा चम्कनलाई परमेश्वरले चुन्नुभएको जातिहरू हौँ। यदि कुनै पनि विश्वासी बाइबल पढ्न व्यवस्था गर्छ भने विश्वासी जीवन जियाइमा पनि उसले व्यवस्था गरेको हुन्छ। भजन सङ्ग्रह 119:115 अनुसार यसरी लेख्दछ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। पापले भरिएको अन्धकार संसारमा परमेश्वरको वचन हाम्रो निम्ति उज्यालो बत्ती हो। प्रियहरू, जतिसुकै अँध्यारोमा पनि वचनले हामीलाई ठिक ठाउँमा पुर्याउनलाई सहायता गर्दछ। त्यति मात्र नभएर तेस्रो कुरा, बाइबल क्रिस्चियन जीवनको नियम वा कानुन हो। यसले हामीलाई अनुशासित बनाउँदछ, सच्याउँदछ र तालिम दिँदछ। बाइबलले ईसाई जीवनलाई धेरै पटक दौडसँग पनि दाँजेको हामी पाउन सक्छौँ। जस्तै हिब्रू 12, पावल पनि धेरैचोटि उसले एउटा एथलेटसँग दाँजेको कुरा हामी पाउँछौँ। नियम बिनाको दौड के तपाईँ सोच्न सक्नुहुन्छ? हाम्रो ईसाई जीवन जियाइमा पनि धेरै नियमहरू छन्। ती सबै नियम वचन सुनाएर पढाए बिना असम्भव छ। भजन सङ्ग्रह 19 र 119बाट पनि हामी स्पष्ट पाउन सक्छौँ। हाम्रो सबै कुराहरू, नियमहरू, कानुनहरू चाहिँ हामी बाइबलमा मात्र पाउँदछौँ। स्पष्ट छ कि उहाँको वचन सिद्ध र स्वस्थ छ। वचन पढाएर सुनाइ बिनाको विश्वासी बादलमा हराएको काग जस्तै हो प्रियहरू। र चौथो कुरा अनि महत्त्वपूर्ण कुरा, बाइबल परमेश्वरको हृदय हो। यदि तपाईँ परमेश्वरको योजना, परमेश्वरको इच्छा, तपाईँप्रति परमेश्वरको हृदय जान्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। यो परमेश्वरको हृदय हो र यसबाट परमेश्वर बोल्नुहुन्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। उहाँ तपाईँ र मसँग बाइबलबाट बोल्नुहुन्छ। कतै तपाईँले आज बाइबल पढ्न भुल्नुभएको त छैन? कतै तपाईँ आज तपाईँ र मेरो वरिपरि रहेको भक्तिहीनतासँग हामी गाँसिरहेका त छैनौँ? तपाईँ र मेरो वरिपरि रहेको अबाइबलीय कुराहरूमा त हामीले सपोर्ट गरिरहेका छैनौँ? होसियार रहनुहोस्। यस्तै बाइबलीय पढाइको बेवास्ताले गर्दा आज हाम्रो आफ्नै क्रिस्चियन मण्डलीहरू भित्र नै अन्यलता, भक्तिहीनता, बाइबलमा भन्दा पनि बढी अनुभवका कुराहरूमाथि विश्वास राख्ने कुराहरू, अबाइबलीय कुराहरू हाम्रो मण्डलीभित्र नै धेरै हामी पाउँछौँ। त्यसै कारण प्रिय, बाइबल पढ्नुहोस्, परमेश्वरको योजनालाई बुझ्नुहोस्, परमेश्वरको इच्छालाई बुझ्नुहोस्, परमेश्वर पाउनुहोस् बाइबलमा। अरूलाई पनि बाइबल पढ्नको लागि उत्साह दिनुहोस्, जसमा हाम्रो सबै विश्वासी जीवनको पूर्णता हामी पाउन सक्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको